एक नम्बर प्रदेश सभाका माननीय सभासदज्यूहरू, नेपालका शीर्षस्थ राजनैतिक पार्टीका शीर्षस्थ नेताहरू, एक नम्बर प्रदेश अर्थात् डिफेक्टो किराँत प्रदेशको राजधानी विराटनगरबाट 2079 साल साउन 2 गते म नेपाल राष्ट्र निर्माण अभियानका अभियन्ता किराँत राई यायोखाका विशिष्ट संरक्षक सदस्य तथा हाल केन्द्रीय कार्य समितिका पनि सदस्य केवाङहाङ राईको अभिवादन स्वीकार्नुहोस्। जय जय नेपाल। यो देश पृथ्वीनारायण शाहले गोर्खाबाट विस्तार गर्दै गएर नेपाल बनेको कुरामा तपाई हामी सबैलाई थाहा छ। हामी सबैले बुझेका छौँ, यो कुरा बुझेका छौँ। पृथ्वीनारायण शाहले नेपालको राजनैतिक इतिहासलाई तपाईहरूले यो फोटोमा निहाल्नुहोस्। यो फोटोमा निहाल्दाखेरि के देखिन्छ? नेपालको एकीकरण, गोर्खा राज्य, गोर्खा अधिराज्य, गोर्खा अधिराज्यको स्थापना 1500 इस्वी, पृथ्वीनारायण शाहको जन्म 1723, पृथ्वीनारायण शाह राजा बनेको 1743, गोर्खा राज्यको नाम परिवर्तन 1769, नेपाल अधिराज्य। नेपाल अधिराज्य भनेको अधिराज्य भन्ने बुझ्नु भएको छ होला सायद माननीय ज्यूहरूले, नेताज्यूहरूले। अधिराज्य भनेको युनाइटेड किङडम भनेको, युनाइटेड किङडम भनेर बेलायतलाई भन्छ। बेलायतको चारवटा राज्यहरूको संयुक्त रूप युनाइटेड किङडम हो, अधिराज्य हो। भनेपछि नेपाल सुरुदेखि नै अधिराज्य थियो सङ्घीयताको मान्यता अनुसार, शब्दको परिभाषा अनुसार। भलै शासन प्रशासन एकात्मक केन्द्रीकृत थियो होला, तर कानुनी रूपले, शब्दको रूपले नेपाल सङ्घीयतामा थियो। कसरी थियो भन्दाखेरि श्री 5 यो शब्दले सङ्घीयता जनाउँछ। पाँचवटा राज्यको श्री राजा चाहिँ महाराज हुन्थे। पृथ्वीनारायण शाहले सम्झौता गरेर सल्यान, मुस्ताङ, बझाङ र जाजरकोट चारवटा राज्यलाई पूर्ण राज्यको रूपमा, सार्वभौम राज्यको रूपमा मान्यता दिएर नेपालमा गाभेका थिए भने बाँकी 13वटा राज्यहरूलाई आंशिक राज्यको चाहिँ के अरे मान्यता दिएका थिए, जुन चाहिँ राज्य रजौटा सम्बन्धी ऐन 2017 ले राजा महेन्द्रले कोल्याप्स गर्दछन्। भनेपछि यो नेपाल निर्माण हुन साथै सङ्घीयतामा चलेको थियो। मैले तपाईहरूलाई देखाउँदै गरेको यो नक्सामा विभिन्न क्षेत्रको एकीकरण, नुवाकोट 1744, 1743मा राजा भए पृथ्वीनारायण शाह, त्यसको दोस्रो वर्ष नै 1744मा नुवाकोट विजय गरे। किर्तिपुर त्यसको चाहिँ 12 वर्षपछि 1766मा, अघि पनि मैले एउटा युट्युबमा भनिसकेको छु, 3 पल्टको लडाइँ गर्नु पर्यो पृथ्वीनारायण शाहले किर्तिपुर जित्नको लागि। त्यसपछि तपाईँको 1700 किर्तिपुर 1744, कान्तिपुर भक्तपुर 1768, ललितपुर 1769, सेन अधिराज्य 1733, किराँत राज्य 1775, सिक्किम दार्जिलिङ 1788 र 1790मा जितेका छन्। त्यसपछि बाइसे राज्यहरू 1787मा, चौबिसे राज्यहरू 1700।
81मा, कुमाउँ 1790 र गढवाल 1804मा। यसरी राज्य गोर्खा राज्य विस्तार हुँदै नेपाल निर्माण भएको यो ऐतिहासिक दस्तावेज तपाईले यो गुगलमा सर्च गरेर विकिपिडियामा तपाई हेर्न सक्नुहुन्छ। नेपालको पुराना लाइब्रेरीहरूमा पुरानो नेपालको इतिहास तपाईहरूले पाउनुहुन्छ। दोस्रो पल्ट किर्तिपुर आक्रमण गर्दा पृथ्वीनारायण शाह दोस्रो पल्ट पनि हार भइसकेपछि उसले आफ्ना राजगुरुहरूलाई पुकार गरे, के कारणले हामीले दुई दुईपल्ट किर्तिपुर हार्नु पर्यो भनेर चाहिँ के अरे राजगुरु ज्योतिषीहरूलाई देखाउँदाखेरि राजगुरु ज्योतिषीहरूले जहाँ तपाईँ आक्रमण गर्दै हुनुहुन्छ त्यो किराँत राजाहरूको प्रतापले यद्यपि काठमाडौँ उपत्यका चाहिँ के अरे किराँतहरूको चाहिँ के अरे राज्य उनीहरूको प्रताप रहेछ। जबसम्म किराँतहरूको राज्य तपाईले छुटाइदिनु हुँदैन, सिमाना छुटाइदिनुहुन्न, तबसम्म तपाईले काठमाडौँ उपत्यका जित्न सक्नुहुन्न भनेर राजगुरुहरूले ज्योतिषीहरूले भनिसकेपछि पृथ्वीनारायण शाहले विक्रम सम्वत 1814 श्रावण सुदी 18 रोज 2 मा प्रथम ताम्रापत्रम भनेर एउटा यो लालमोहर जारी गर्नुहुन्छ र साँगा भन्ज्याङदेखि पूर्व चाहिँ किराँत भूमि हो, काठमाडौँ उपत्यका चाहिँ किराँत भूमि होइन भनेर लेख्दै त्यहाँ उहाँले लेख्नुहुन्छ, आगे तहाँ तादीदेखि किराँत मुलुक बराह क्षेत्र साङ महाङगढ, लोहाङगढ, इलाम मोरङगढ, साङ्लीगढ, गढसाङ इत्यादि पुस्ता विविध पुस्ता राजगरी आपुङ्गी राजथामी लियौं। अरू राजा रजौटा शाखा मासिने, तिमी किराँत स्वर नमासिने हौ। तिमीहरू मैले जानेको हुँ, अघि 10 पुस्ता चक्रवर्ती सम्राट हौ। साङवंशी राजा हिन्दू अधिराज भएका कारण तिमीहरूलाई कोही राजा मसाउन सक्दैन। अघि चीन, तिब्बत र अरू राजा बादशाहहरूबाट पनि अनादिकालदेखि तम्रा वंशको समर्थन लिपि दिइआएको मैले जानेको छु, हेरेको छु। म मेरा लालमोहर ताम्रपत्रमा बाँधी बाचा बोल कबोल गरी सदा सदाको लागि बक्सेको छु। अगर मेरा नाताका पछिका वंशले यो ताम्रपत्रमा मेरा वचन, मेरा भलो मन, धर्म विधान र तम्रा राजपाट पछि खोसेमा सुरज चन्द्र आकाशको 33 कोटी देवता, पातालको नाग नगेनी, पृथ्वीका मानी पुजी आएका देवी देवताले मेरा पनि पुरै सदा राजपाट रिश्ता नाता वंश भस्म गरोस्, भस्म गरोस्। उँभो जगर खोला पान्जा उँधो बगर तिते माछा जगर बगर महावीर पाखा पखेरी थाकसिङ कालिङ खुर्पा चेप्पे खेवा मौजा हैकम रैजर राजपाट मुकुट गरी राज देश भेष तिरो भारो कर खाइन पाइन रकम हक दाग गजुरका साथ यो अख्तियारका जिमी रहनु भनी भनी रहुन्जेल श्री श्री पाख्रेहाङ चोक्साहाङ थेगेक हिम हाङ सब तेरा श्री जय श्री पशुपतिनाथ भनेर पृथ्वीनारायण शाहले स्पष्ट रूपले भनेका छन्। मैले दिएको यो लालमोहर अनुसार किराँत राज्यहरू नमासिने हुन्। यदि मासिएमा मेरो राज्य, मेरा सन्तानको राज्य राजपाट सबै भस्म होस् भन्ने कुरा छ। त्यसैले पृथ्वीनारायण शाहले किराँत राज्यहरूलाई नेपालभित्र गाभिसकेपछि किपट प्रथा, किपटबाट र जिम्मावाल प्रथाबाट राज्यको चाहिँ अधिकार सुम्पिएका थिए। 2017 सालमा आएर राजा महेन्द्रले राज्य रजौटा सम्बन्धी ऐन 2017 को आधारमा काठमाडौँ पश्चिमका 13 वटा राज्यहरूको निर्मूल गर्छन्। 4वटा राज्य जो पुनः सार्वभौम दिएका थिए पृथ्वीनारायण शाहले, तिनीहरूको जेठा छोराले मात्र राजा हुन पाउने भनेर त्यो कायम गरिदिएका थिए। यहाँ तपाईँको यो स्पष्टसँगले यो मैले फोटोकपी गरेर ल्याएको छु। यसमा सल्यानी राजा, जाजरकोटे राजा, मुस्ताङी राजा, बझाङ्गी राजा यति चाहिँ कायम राख्दै यहाँ 13वटा राज्यहरू उन्मूलन गरिदिन्छन्। यी राज्यहरू थिए भिरकोटे राजा, दर्नाली राजा, बाजुरा राजा, थलाहरी राजा, गलकोटे राजा, गुलमेली राजा, गैराकोटे राजा, मालनेटा राजा, दुल्लुका राजा, पर्वते राजा, नुवाकोटे राजा का नाति राजविक्रम शाह, प्युठाने खुम्रीकोटका राजा, प्युठान उदयपुरे राजा का छोरा शान्तराज। यसरी 13वटा रजौटाहरू उन्मूलन गरिदिन्छन् र पृथ्वीनारायण शाहले बानी लिएको थिति सङ्घीयतालाई मासेर एकात्मक राज्य महेन्द्रले गर्छन्। किपट प्रथा उन्मूलन ऐन, जिम्मावाल प्रथा उन्मूलन ऐनबाट पृथ्वीनारायण शाहले दिएको लालमोहर वचनहरूलाई खोसाएर केन्द्रीकृत एकीकृत एकात्मक राज्य बनाएका राजा महेन्द्रले पृथ्वीनारायण शाहका बाचा बन्धन जो 33 कोटी देवता, पातालका नाग नगेनी, यो पृथ्वी धरतीका देवी देवतालाई भाकेर दिएको लालमोहरको खिलाफमा राज्य केन्द्रीकृत गरिसकेपछि शाह वंशको नाश सकिन्छ। अब आज सोच्नुपर्ने कुरा, राष्ट्र निर्माण अभियानका नेसन बिल्डिङ एप्रोच भन्ने एउटा पोलिटिकल फिलोसोफीको फर्स्ट इलिमेन्ट भनेको पहिचान हो। त्यो पहिचानको आधारमा एक नम्बर प्रदेश किराँत प्रदेश हो। राजनैतिक इतिहासले किराँत प्रदेश हो। सभ्यताको दृष्टिकोणले किराँत सभ्यता हो। आर्य सभ्यताको स्रोत सभ्यता हो। भूगोल हो किराँत र जनसङ्ख्याको हिसाबले पनि बहुसङ्ख्यात्मक आफूलाई किराँत सम्झिने जात जातिको पनि बसोबास हो। त्यसैले संविधानको पहिलो संविधान सभाले दिएको म्यान्डेट पहिचानका 5 आधारमा सम्पूर्ण आधार नै एक नम्बर प्रदेश किराँत प्रदेश भन्ने कुरा प्रमाणित रहेको हुँदा पहिचान विपरीत, पहिचानको विरुद्ध विपरीत तपाईहरूले खोला नालाको नाममा राज्यको प्रदेशको नामाकरण गर्नुभयो भने जसरी पृथ्वीनारायण शाहले भने जस्तो उसको वंश नाश भयो, त्यसरी नै तपाईहरूको राजनीति समाप्त हुनेछ। पहिचान विरोधी सम्पूर्ण राजनैतिक पार्टी, नेता, कार्यकर्तालाई हामी बहिष्कार गर्नेछौँ। चुनावको बेला आउँदाखेरि तपाईले आफ्ना नेताको क्वार्टरमा, घरमा भोट माग्न जानुहुन्छ कि एक नम्बर प्रदेश अर्थात् डिफेक्टो किराँत प्रदेशका जनताहरूको घर घरमा भोट माग्न आउनुहुन्छ? तपाईँको चोइस हो। पहिचानको आधारमा किराँत प्रदेश नामाकरण गर्नुहोस्, भोट माग्न आउनुहोस्, भोट पाउनुहुनेछ। त्यसको पहिचान विपरीत तपाईहरूको नेताले निर्देशन गरे बमोजिम कोशी प्रदेश राख्नुभयो, सप्तकोशी प्रदेश राख्नुभयो भने तपाईहरूलाई नो भोट हुनेछ। यति भन्दै एक नम्बर प्रदेश किराँत प्रदेश भनेर नामाकरण गर्नुहोस्। तपाईहरूलाई हामी सलाम ठोक्नेछौँ। नयाँ नेपालको अभिवादन। जय जय नेपाल।